क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो न लामो लेख लेख्ने उहाँ नै। अनि दाइ, अन्त सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो रे। अब आफ्नो सबैको धर्म। अब मलाई त यो बिचमै सिद्धाउलान् जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो, पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नु।
होइन दाइ, जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले नै प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले?
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनेको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि, होइन? ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस्, किन भनेको भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले, होइन? त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो।
जे होस्, अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन, अब बिचमा एउटा सहमत।
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने ठिक्क हुँदैन, खुलाइदिनुहोस् न त, के फरक पर्छ र? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन, होइन? यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
अब म ब्याक टु मिसेस नेपाल।